नमस्कार यहाँहरू सम्पूर्णलाई। 31 असार 2083 बुधबारको गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी विशेष वस्तुगत प्रश्नोत्तर सहितमा उपस्थित भएको छु। आजको पहिलो प्रश्न छ, नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा विक्रम सम्वत 2083 असार 23 गते सार्वजनिक आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्यवृद्धि कति कायम गर्ने लक्ष्य लिइएको छ? यसको आन्सर हो 5.5% भित्र। यसमा अन्य जानकारीहरू पनि छन्। नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक गरिएको यो 25औं मौद्रिक नीति हो। मुख्य ध्येय अर्थतन्त्रमा स्थिरता र आर्थिक गतिशीलता बीच सन्तुलन कायम गर्नु भनेको यसको मुख्य ध्येय रहेको छ। मौद्रिक नीतिका मुख्य लक्ष्यहरू यस प्रकार छन्। एकातिर सूचक छ, अर्कोतिर लक्षित परिणाम व्यवस्था छ। हेर्नुहोस्, आर्थिक वृद्धि दर 7.0% हासिल गर्ने लक्ष्य छ। मुद्रास्फीति अर्थात् मूल्यवृद्धि भने 5.5% भित्र सीमित राख्ने, कायम राख्ने लक्ष्य छ राष्ट्र बैंकको। विदेशी मुद्रा सञ्चित भनेको न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी सञ्चित गर्ने, विदेशी मुद्रा सञ्चित गर्ने लक्ष्य छ। विनिमय दर व्यवस्था भने भारतीय रुपियाँसँगको स्थिर दर नै अन्तरिम लक्ष्य हुनेछ। अन्य कुराहरू पनि छ यहाँ, पज गरेर हेर्नुहोला। 2 नम्बरको प्रश्न छ, सन् 2026 जुलाईमा संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखको पाँचौं शिखर सम्मेलन कहाँ आयोजना गरियो? यसको आन्सर हो न्युयोर्क, अमेरिका। सन् 2026 जुलाई 7 र 8 मा यो आयोजना भएको थियो शिखर सम्मेलन, पाँचौं शिखर सम्मेलन होइन। र यसमा नेपालबाट नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरीका बलका महानिरीक्षक नारायण दत्त पौडेल सहभागी थिए। हरेक देशबाट 5 जना, राष्ट्रबाट प्रमुख सहित प्रहरी प्रमुख सहित 5 जना सहभागी हुने प्रावधान छ। अन्य कुराहरू पनि यहाँ दिइएको छ। तेस्रो प्रश्न छ, सन् 2026 जुलाईमा क्यारिबियन सागरमा फेला पारिएको नयाँ समुद्री जीव समुद्री स्लगको नाम के राखिएको छ? यो एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ विषय हो। यो अल्डिसा भोजिना भन्ने नामाकरण गरिएको छ त्यो जीवको, नयाँ फेला परिएको समुद्री जीवको। र यो अल्डिसा भोजिना किन प्रचलनमा यो अहिले चर्चामा छ भने भोजिना भनेको फिफा विश्वकप 2026 मा केप भर्डेका गोलरक्षक भोजिनाले उत्कृष्ट गोल प्रदर्शन, खेल प्रदर्शन गरेको सम्मानमा उनको नाममा यो स्पेनका जीव वैज्ञानिक जेसस ओर्टेयाले त्यो जीवको नाम अल्डिसा भोजिना राखेका हुन्। घस्रिने रातो रङको समुद्री जीव हो यो। चौथो प्रश्न छ, भाषिक र सांस्कृतिक सेतुका रूपमा रामायणको सरल अनुवाद नेपाली अनुवाद गरी छरिएका नेपाली मनलाई एक सूत्रमा बाँध्ने र नेपाली भाषाको जग बसाल्ने आदिकवि भानुभक्त आचार्यको विक्रम सम्वत 2083 मा कतिौं जन्म जयन्ती मनाइयो? यसको आन्सर हो 213औं। विक्रम सम्वत 2083 असार 29 मा उनको जन्म जयन्ती 213औं मनाइएको छ। उनको जन्म विक्रम सम्वत 1871 असार 29 मा तनहुँमा भएको थियो र 2034, विक्रम सम्वत 2034 देखि उनको यो जन्म जयन्ती मनाउन थालिएको। साहित्यिक रूपमा उनलाई आदिकविको रूपमा हामी चिन्छौँ, सबैलाई थाहै छ। पाँचौं प्रश्न छ, आधुनिक कतारका निर्माताको रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीको नयाँ ढोका खोल्दै कतार नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व अमीर शेख हमद बिन खलिफा अल थानीको निधन कहिले भयो? यसको आन्सर हो सन् 2026 जुलाई 12, 74 वर्षको उमेरमा उनको निधन भएको हो। उनलाई कतारमा फादर अफ अमीरका रूपमा पनि सम्मान दिने गरिन्छ। छैटौं प्रश्न हो, कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो? यसको आन्सर हो विक्रम सम्वत 2083 जेठ 16 र 17 गते ज्योति फाउन्डेसनको आयोजनामा भएको थियो कार्यक्रम। यसमा खास गरी बालविवाह, लैङ्गिक विभेद, छाउपडी जस्ता कुप्रथा नै कर्णालीका छोरीको भविष्य निर्माणका मुख्य बाधक तत्त्व रहेको निष्कर्ष सम्मेलनको रहेको थियो। सम्मेलनले कर्णालीका छोरीको हक अधिकार र आवाजले समेट्दै 10 बुँदे कर्णाली घोषणापत्र समेत जारी गरेको हो। सातौं प्रश्न छ, विश्वका सबैभन्दा सानो गणतान्त्रिक मुलुक नौरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव कहिले पारित गरेको हो? यसको आन्सर हो सन् 2026 मे 12 मा। आठौं प्रश्न छ, विश्व अभिभावक दिवस कहिले मनाइन्छ? जुन 1 मा विश्व अभिभावक दिवस हरेक वर्ष मनाइन्छ र यस वर्षको 2026 को नारा हो टुगेदर फर प्यारेन्ट्स, अर्थात् अभिभावकका लागि सँगसँगै। नवौं प्रश्न छ, 9 नम्बरको प्रश्न छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो? यसको आन्सर हो त्रिभुवन आर्मी क्लब, उपविजेता सुदूरपश्चिम प्रदेश। खेल सञ्चालन विक्रम सम्वत 2082 चैत 7 देखि वैशाख 4 गतेसम्म थियो।
यो वैशाख भनेको 2083 को हो। नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो भने बडीगाड गाउँपालिका बागलुङ, घोषणा मिति 2083 असार 15 गते। 11औं प्रश्न छ, कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान को हुन्? यसको आन्सर हो अल्बर्ट आइन्स्टाइन। हामी सबैलाई थाहा छ अल्बर्ट आइन्स्टाइनको बारेमा, उनी महान वैज्ञानिक हुन्। ज्ञानले बनिसकेका बाटाहरू मात्र देखाउँछ, तर कल्पना त्यो पखेटा हो जसले तपाईँलाई आकाशमा कुनै बाटो नहुँदा पनि नयाँ गन्तव्यतर्फ उड्न सिकाउँछ। यो अल्बर्ट आइन्स्टाइनको भनाइ हो। 12औं प्रश्न छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्क एसडीएसएमद्वारा सार्वजनिक दिगो विकास सूचकाङ्क 2026मा नेपाल कति स्थानमा रहेको छ? यसको आन्सर हो 90औं स्थानमा छ। पहिला 85औं स्थानमा थियो 2025मा, होइन, हाम्रो स्थान खस्किएको छ, हामी पछाडि गएका छौँ। प्राप्त गरेको अङ्क भने 68.7 हो नेपालको। र शीर्ष स्थानमा रहेका 10 राष्ट्रको यहाँ सूची दिएको छ। फिनल्यान्ड, स्विडेन, डेनमार्क, नर्वे जस्ता देशहरू माथि रहेछ, होइन, नर्वे, जर्मनीहरू छन्, यो हेर्नुहोला। अन्तिम रहेका 10 राष्ट्रहरू यहाँ छ, सूची छ 10वटा अन्तिमका राष्ट्रहरू। सबभन्दा अन्तिममा दक्षिण सुडान छ जसको 39.9 प्राप्ताङ्क छ। मध्य अफ्रिकी गणतन्त्रहरू यस्तो चाड, सोमालिया, सुडानहरू छन्। सार्क राष्ट्रको अवस्थामा हेरौँ, हामी सार्क राष्ट्रमा तेस्रो स्थानमा छौँ नेपाल, मालदिप्स पहिलो स्थानमा, भुटान दोस्रो स्थानमा, र हामी पछि श्रीलङ्का, भारत, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान छ। यहाँ सबैको प्राप्ताङ्क र सूचीमा स्थान पनि दिएको छ। 13औं नम्बरको प्रश्न छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यो जुलाई 11मा, यो अति महत्त्वपूर्ण प्रश्न हो। जुलाई 11मा विश्व जनसङ्ख्या दिवस हरेक वर्ष मनाइन्छ र 2026को नारा हो "Realizing the hopes and aspirations of young people today and for the future", अर्थात् युवाको आशा र आकाङ्क्षा पहिचान गरौँ आज र भविष्य सधैँको लागि। यो याद गर्नुहोला है। अनि अन्तिममा सानो अरू जानकारी पनि यही जनसङ्ख्या सम्बन्धी नै दिइएको छ। पहिलोपटक कहिले मनाइयो यो दिवस भने सन् 1990मा विश्वभर पहिलोपटक औपचारिक रूपमा मनाइएको हो। अहिले विश्वको जनसङ्ख्या करिब 8 अर्ब 30 करोड छ र नेपालको जनसङ्ख्या भने 2,91,64,578 छ, जुन कि जनगणना 2078को अनुसार हो। र विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश, जनसङ्ख्याको हिसाबले ठुलो देश भारत हो भने विश्वमा सबैभन्दा थोरै जनसङ्ख्या भएको देश भ्याटिकन सिटी हो। र यी सम्पूर्ण जानकारीहरू हामीलाई प्रस्तुत गर्नुभएको हो प्रस्तुतकर्ता टङ्क केसी सर, उहाँलाई हार्दिक धन्यवाद र आभार।